देशमै सुरक्षित र भरपर्दो रोजगारी नपाउँदा दैनिक हजारौं नेपाली नागरिक बाहिरिन बाध्य भएका छन्। वैदेशिक रोजगार विभागले सार्वजनिक गरेको तथ्याङ्क अनुसार चालु आर्थिक वर्ष 2081-82 को 3 महिना अर्थात् साउन, भदौ र असोजमा श्रम स्वीकृति लिई वैदेशिक रोजगारीमा जाने नेपालीको संख्या 1,70,593 जना पुगेको छ। यो 3 महिनामा वैदेशिक रोजगारमा जाने युवाको पहिलो श्रम गन्तव्य संयुक्त अरब इमिरेट्स बनेको छ। बढ्दो सुविधा र विभिन्न कारणले नेपाली श्रमिकका लागि युएई पहिलो रोजाइ बनेको छ। युएई एक समृद्ध संस्कृत, प्राकृतिक सौन्दर्यले भरिपूर्ण र मध्यपूर्वको व्यापार केन्द्र पनि हो। त्यसैले युएई सबैभन्दा धेरै नेपाली जाने गरेका छन्। दुबईमा उच्च जनसङ्ख्या वृद्धि दरका लागि धेरै कारण छन्। तीमध्ये सबैभन्दा महत्त्वपूर्ण विश्वव्यापी दृष्टिकोण हो, जसका कारण धेरै विदेशी नागरिक यस क्षेत्रमा बसोबास गर्ने क्रम बढ्दै गएको पनि छ। वैदेशिक रोजगारमा युएईमा कारखाना, सरसफाई, घरेलु काम, निर्माण क्षेत्र र सुरक्षा गार्ड आदिका लागि धेरै नेपाली जाने गरेको पाइन्छ। रोजगारीका लागि साउनमा विदेशिएका 59,575 जना मध्ये युएई जाने संख्या 17,541 जना छ। त्यसैगरी भदौमा विदेशिएका 57,493 जना युवा मध्ये 18,605 जना र असोजमा 53,525 जना मध्ये 17,724 युवाहरू श्रम स्वीकृति लिएर युएई पुगेका छन्। यो नयाँ र पूर्ण श्रम स्वीकृति लिएर जाने दुबईको संख्या हो। गत आर्थिक वर्षबाट वैदेशिक रोजगारमा जानेको संख्या बढेको छ। यसले चालु आर्थिक वर्षको 3 महिनामा समेत उच्च देखिनुले आगामी वर्ष पनि रेमिट्यान्स वृद्धि हुने देखिएको छ। विभागको तथ्याङ्क अनुसार गत आर्थिक वर्ष 2080-81 साउनदेखि असारसम्ममा मात्रै 1,93,438 युवा श्रमका लागि युएई पुगेका थिए, जसमा 1,66,400 जना पुरुष र 27,434 जना महिला श्रम स्वीकृति लिएर विदेशिएका छन्। यस तथ्याङ्कमा श्रम स्वीकृति नलिई युएई पुगेका युवाको भने गणना छैन। दलाल मार्फत भिजिट भिसामा जाने महिलाको रोजाइ पनि युएई नै हुने गरेको छ। घरेलु कामदारका लागि पनि काम पाउने भएपछि उनीहरू त्यसरी जाने गरेका हुन्। रोजगारीको प्रमुख गन्तव्य मुलुक खाडी भएसँगै यो वर्ष पनि विदेशिनेको संख्या गत वर्षकै नजिक पुग्ने देखिएको छ। तथ्याङ्क हेर्दा चालु आर्थिक वर्षको कार्तिकसम्म युएई पहिलो श्रम गन्तव्य बनेको छ। असोजमा मात्रै युएईका लागि 17,734 जना, साउदी अरेबियाका लागि 10,468 जना, कतार 9,798 जना, कुवेत 3,807 जना र रोमानियाको लागि 2,204 जना श्रम स्वीकृति लिएर विदेश गएको तथ्याङ्क देखिन्छ। श्रमिकका लागि मलेसिया जान बन्द भएर पनि युएई जानेको संख्या उच्च भएको हो। पछिल्लो वर्ष नेपाली श्रमिकको नयाँ गन्तव्य युरोप बनेको छ। खाडी मध्येको पनि पहिलो रोजाइ भनेकै युएई हो। खाडी राष्ट्रको तुलनामा सेवा सुविधा र श्रमिक मैत्री कानुन भएकाले पनि युएई नेपालीको आकर्षक गन्तव्य बनिरहेको छ। युएई एसियाली र अफ्रिकी नागरिकका लागि बस्न र काम गर्न सुरक्षित गन्तव्य हो। युएईमा विदेशी कामदार मध्ये सबैभन्दा धेरै भारतीय छन्। त्यसपछि पाकिस्तानी, बङ्गलादेशी, फिलिपिनो, इरानी, इजिप्टियन, नेपाली, श्रीलङ्काली र चिनिया छन्। धार्मिक र सांस्कृतिक विविधताले युएईलाई सहअस्तित्वको देश भनेर चिनाएको छ। त्यही विविधताले उनीहरूलाई त्यहाँ पुर्याएको छ। राजनीतिक र आर्थिक स्थिरताका कारण तुलनात्मक रूपमा विश्वभरका लगानीकर्ताहरूले युएईमा व्यापार खोल्न सस्तो र दिगो ठान्ने गरेका छन्। साथै स्वतन्त्र राष्ट्र बनेदेखि युएईले लाखौं आप्रवासीलाई आश्रय दिएको छ। युएईले तेल र पूर्वाधार गतिविधि सञ्चालन गर्दा रोजगारी र लगानीका अवसरहरूको खोजीमा रहेका नेपालीले युएईलाई प्रमुख गन्तव्य मानेका हुन्। पर्यटकीय हिसाबले पनि घुम्न जानेको चाप युएईमा बढेको छ। युएई खुल्ला मुलुक हो। तुलनात्मक रूपमा नेपालबाट युएई गएका प्राय युवामा सन्तुष्टि देखिन्छ। नेपालीले चाहे अनुसारको काम युएईमा पाइन्छ। नेपाली आप्रवासीले काम गर्न र बस्न रोज्ने 5 प्रमुख गन्तव्य देशमध्ये युएई एक हो। अहिले खाडी मुलुकमध्ये युएई वैदेशिक रोजगारीको पहिलो गन्तव्यका रूपमा रहेको छ। सुरक्षा, ड्राइभिङ, सेल्स, आतिथ्य, निर्माण, सरसफाइ आदि क्षेत्रमा नेपाली कामदारको युएईमा ठूलो माग छ। नेपालले यो देशमा अर्धदक्ष र दक्ष जनशक्तिलाई तालिम दिएर पठाउने हो भने धेरै फाइदा लिन सकिने देखिन्छ। वैदेशिक रोजगारीका लागि व्यवस्थित, सुरक्षित र मर्यादित गन्तव्य मुलुकलाई मध्यनजर गर्दै आफ्नो परिवारसहित नेपाली युवा युएई जाने गरेका छन्। नेपाली भन्ने बित्तिकै राम्रो काम गर्ने, लगनशील, इमान्दार र उत्कृष्टता प्रदर्शन गर्ने भनेर हरेक देशमा चिनिने गरेका छन्। तर युएईलाई पहिलो गन्तव्य मुलुक बनाउँदै त्यहाँको केही वर्षको बसाइपछि थप अवसरका लागि साथै बढ्दो आर्थिक लाभ र गतिलो गन्तव्य खोज्दै युरोप, अमेरिका र क्यानाडा, अस्ट्रेलिया लगायतका देशमा रोजगार स्थानान्तरण र तथा पलायन भइरहेको अवस्था पनि देखिन्छ। युरोपको प्रक्रिया चाल्दा असफल भएको खण्डमा खाडीलाई प्राथमिकता दिने गरेको पाइन्छ। भिजिट भिसामा गएर दुबईमा काम गर्नेको सङ्ख्या पनि उत्तिकै छ। भिजिट भिसामा दुबई गई श्रम भिसा लिने र भारतको बाटो भएर अध्यागमनसँग सेटिङ गरेर श्रम स्वीकृति नलिई युरोपेली देशहरू जानेहरूको सङ्ख्या पनि बढ्दो छ। अहिले UAE, Saudi Arabia, Qatar, Kuwait, Oman, Bahrain, दक्षिण कोरिया नेपालीका प्रमुख श्रम गन्तव्य बनेका छन्। युरोपको विकसित देशमा छिर्ने बाटो खोजिरहेका युवाहरू क्रोएसिया, पोल्यान्ड, रोमानिया जस्ता देश पनि जान थालेका छन्। यसले नेपालीको श्रम गन्तव्य फेरिन सक्ने भए पनि विदेशी नै पर्ने आम मानिसहरूको नियति भने नफेरिने सङ्केत गरेको छ। देशभित्र पर्याप्त रोजगारीको अवसर नहुँदा ठूलो सङ्ख्यामा युवाहरू विदेशी रहेका छन्। महामारीका कारण देशमै केही ससाना व्यवसाय गरेर बसेका युवाहरू पनि विदेशिन बाध्य भएका हुन्। सरकारी तथ्याङ्क अनुसार आर्थिक वर्ष 2064-65मा 2,04,000 श्रमिक नयाँ श्रम स्वीकृति लिएर विदेशिएका थिए। यसरी तथ्याङ्क बढ्नुमा गत वर्ष 2080-81 र चालु आर्थिक वर्षमा समेत जोडिएकाले सङ्ख्या बढेर आकाशिएको छ। वैदेशिक रोजगारीका लागि संस्थागत रूपमा 111 र व्यक्तिगत रूपमा 178वटा देशलाई खुला गरिएको छ। 2080 फागुनसँग वैदेशिक रोजगारमा श्रमिक पठाउने प्रयोजनका लागि 1579वटा म्यान पावर कम्पनी दर्ता भएका छन्।